हेलो फ्रेन्ड्स, सब्सक्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुस् नयाँ अपडेट पाउनको लागि।
नमस्कार सबैलाई। आजको यो नयाँ भिडियोमा मैले हजुरहरूलाई बताउने छु हामीले कसरी हातले लेखेको भिडियो बनाउन सक्छौँ। त्यसको लागि हामी सबैभन्दा पहिला एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्छ र त्यो सफ्टवेयरको नाम हो भिडियो स्क्राइब। त्यहाँ दुई तिनवटा सफ्टवेयर छन् जसको माध्यमले हामीले यो लेखेको भिडियो बनाउन सक्छौँ, जसमा एउटा भिडियो स्क्राइब र अर्को पावटुन्स भन्ने हुन्छ। त अहिले मैले यो भिडियो स्क्राइबको बारेमा हजुरहरूलाई बताउने छु। यसको लागि तपाईले यो सफ्टवेयर डाउनलोड गर्नुपर्छ। यहाँ यसरी गएर यो ट्रायल भर्जन डाउनलोड गर्नुपर्छ। यसको लागि तपाईले लगइन गर्नुपर्छ यहाँ इमेल आइडीले, र तपाईले गुगलले पनि लगइन गर्न सक्नुहुन्छ। यदि तपाईसँग जिमेल अकाउन्ट छ या तपाईसँग फेसबुक अकाउन्ट छ भने तपाई फेसबुक या गुगलले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ गुगल र फेसबुक भनेको मैले गुगलमा क्लिक गरेँ र मैले गुगलको यहाँ आइडी पासवर्ड राखेर गुगलबाट लगइन गर्छु। तपाईले फेसबुकको आइडीबाट पनि लगइन गर्न सक्नुहुन्छ। लगइन गरेपछि यो सफ्टवेयर डाउनलोड गरेर यसलाई इन्स्टल गर्नुस्। यो सफ्टवेयर इन्स्टल गरेपछि हामीले यही सफ्टवेयरबाट हातले लेखेको भिडियो बनाउने छौँ। यसरी यो लगइन भयो। लगइन भइसकेपछि यहाँ चाहिँ यो भिडियो स्क्राइब भनेर लेखेको छ, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरेपछि अनि यसले विन्डोज हो कि म्याक कम्प्युटर हो भनेर सोध्छ। अब तपाईको म्याक छ भने म्याक, छैन भने विन्डोज ओएस सिलेक्ट गरेर क्लिक गर्नुस्। अनि त्यसपछि यहाँ यो सफ्टवेयर डाउनलोड हुन्छ। अनि यो सफ्टवेयर डाउनलोड भएपछि यसलाई इन्स्टल गर्नुस्। इन्स्टल गरेपछि त्यो सफ्टवेयर ओपन गर्नुस्। त्यो सफ्टवेयर ओपन गर्नुस्। त्यो सफ्टवेयर ओपन गरेपछि यसरी खुलेर आउँछ। अनि त्यहाँ तपाईले त्यही आइडी र पासवर्डहरू राखेर लगइन गर्नुपर्छ। त्यही आइडी र पासवर्डहरू राखेर लगइन गरेपछि तपाई भित्र आइपुग्नुहुन्छ। यहाँ त्यो टाइप गर्नुपर्छ र अनि यहाँ पासवर्ड टाइप गरेर लगइन गर्नुपर्छ र तपाईको कम्प्युटर इन्टरनेटबाट जोडिएको हुनुपर्छ। यसरी लगइन गरेपछि यो अप्सनहरू आउँछ। अनि यहाँ गएर हामीले सबभन्दा पहिला न्यूमा यो प्लसमा क्लिक गरेपछि एउटा नयाँ फाइल हामीले बनाउँछौँ। अब यो नयाँ फाइल बनाइसकेपछि यहाँबाट धेरै अप्सनहरू छन्। तपाईले यहाँबाट एड गर्न सक्नुहुन्छ, टेक्स्ट एड गर्न सक्नुहुन्छ, यहाँबाट म्युजिक एड गर्न सक्नुहुन्छ, अनि आफूले रेकर्ड गर्न सक्नुहुन्छ। अनि यी सबै कुराहरू यहाँ छन्। यसबाट चाहिँ तपाईले यो टाइल्स चेन्ज गर्न सक्नुहुन्छ, कलरहरू हैन। यहाँबाट क्लिक गरेर यसको जुन पछाडिको व्हाइट बोर्ड छ त्यसलाई तपाईले अरू कलरमा बनाउन सक्नुहुन्छ, अरू कुनै कलर लिन चाहेमा। तर व्हाइट नै राम्रो हुन्छ र हामीले व्हाइट नै चुज गर्छौँ। अनि यसमा एड एन इमेजमा क्लिक गरेपछि यहाँबाट तपाईले धेरै प्रकारका इमेजहरू लिन सक्नुहुन्छ। यिनी सबै इमेजहरू यसैमा हुन्छन्। अनि अरू चाहियो भने यहाँ तपाईले ब्राउज the लाइब्रेरीमा क्लिक गरेर अरू इमेजहरू पनि लिन सक्नुहुन्छ। यो लोड हुँदैछ। यसमा धेरै प्रकारका इमेज हुन्छन्। यसमा एसभिजी इमेज भन्ने हुन्छ। यदि तपाईँ आफू छिम पनि कुनै एसभिजी इमेज छ भने त्यसलाई पनि तपाईले यहाँ एड गर्न सक्नुहुन्छ। अब यी कुनै पनि आकार प्रकारहरू तपाईलाई चाहियो भने यिनी तपाईले यहाँबाट लिन सक्नुहुन्छ। म यहाँबाट एउटा यो चुज गर्छु। यो चुज गरेपछि यसरी यहाँ आउँछ। यो यसलाई यहाँ आइसकेपछि यसलाई सानो ठुलो गराउन सक्नुहुन्छ अनि यसलाई यस्तो घुमाउन सक्नुहुन्छ, यसलाई यताउति राख्न सक्नुहुन्छ। यसरी एक ठाउँमा यसलाई राखेपछि म यसलाई चाहिँ यहाँ सेट गर्नुपर्छ क्यामेरा। यसरी म प्ले गर्छु। पहिला यहाँ क्यामेरा सेट गर्छु मैले यो दाहिनेपट्टिको क्यामेराबाट, अनि त्यसपछि म प्ले गरेर हेर्छु। अनि यसरी यो हिँड्छ। तपाईले हेर्न सक्नुहुन्छ यो यसले चाहिँ कति राम्रोसँग आफै बनाएको जस्तो देखिन्छ। त यो एउटा एसभिजी इमेजको फाइल हो। यस्तो फाइल तपाईको कम्प्युटरमा छ भने त्यो पनि तपाईले राख्न सक्नुहुन्छ। र एसभिजी इमेजको फाइल राख्नुभयो भने एकदम राम्रोसँग एउटा एउटा तान्द्रा कोरेर बनाउँछ।
र इमेज फाइल पनि राख्नुभयो भने पनि त्यो पनि ठिकै हुन्छ। अनि यसलाई चाहिँ हामीले यो 100 मा सेट गर्नुपर्छ, किनकि यो 100 मा भएन भने यो ठुलो सानो हुन्छ। यसलाई ठ्याक्क 100 मा सेट गरेपछि यो राम्रो हुन्छ। अनि यहाँबाट क्यामेरा सेट हरेक पटक गर्नुपर्छ। अनि यसलाई यसो साइडमा ड्र्याग गरिदिनुहोस्। अब यो एउटा बन्यो, अब यसलाई यसो साइडमा ड्र्याग गरिदिनुहोस् र अर्को इमेज एड गर्नुहोस्। यसरी चाहिँ तपाईँले अर्को कुनै पनि इमेज यहाँबाट कम्प्युटरबाट एड गर्न चाहे यो फोल्डरमा क्लिक गर्नुपर्छ र यहाँबाट तपाईँले एड गर्न सक्नुहुन्छ। यहाँबाट कुनै पनि इमेजहरू हामीले कम्प्युटरबाट एड गर्न सक्छौँ। अब यसमा SVG .svg file हुन्छ भने त्यो एकदम राम्रो हुन्छ र .svg हुन्न भने JPG फोटोहरूले पनि ठिकै ठिकै हुन्छ। अब यसबाट चाहिँ यो चुज गर्नुपर्छ या कुनै पनि चुज गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसलाई क्यामेरा सेट गरेर 100 मा गर्नुपर्छ। अनि यसरी प्ले गरेर हेर्न सक्नुहुन्छ। अनि फेरि यसलाई अगाडि गरिदियो, त्यहाँबाट अर्को यहाँ एड गर्न सक्नुहुन्छ। अनि यहाँ केही टेक्स्टहरू पनि तपाईँले एड गर्न सक्नुहुन्छ, केही एड गर्न पर्यो चाहनुहुन्छ भने। यसरी मैले यहाँ टेक्स्टहरू एड गर्छु। टेक्स्टहरू एड गरेर अनि यहाँ कलरहरू सबै चुज गरेर फन्टहरू पनि चुज गर्न मिल्छ। अनि यसरी तपाईँले चाहिँ यहाँ एड गर्न सक्नुहुन्छ। यसरी यहाँ यो आउँछ, यसरी आउँछ। अनि यसलाई पनि तपाईँले यहाँ क्यामेरा सेट गर्नुपर्छ। क्यामेरा सेट गरेर प्ले गरेपछि यसरी यसले लेख्छ। अनि यसमा तपाईँले आफ्नो साउन्डहरू पनि एड गर्न सक्नुहुन्छ, जे तपाईँले साउन्डहरू चाहनुहुन्छ त्योहरू तपाईँले आफ्नो छुट्टै साउन्ड रेकर्ड गरेर यसमा राख्न सक्नुहुन्छ। यसमा मैले यसमै भएका केही इमेजहरू एड गर्छु। यसरी चाहिँ यसमा भएका इमेजहरू SVG हुन्छन् र एकदम राम्रोसँग यसले इमेज बनाउँछ। यसलाई क्यामेरा सेट गर्नु पर्यो। अनि क्यामेरा सेट गरेपछि फेरि यसलाई म प्ले गर्छु। यसमा जुन इमेजहरू हुन्छन् त्यसलाई एकदम राम्रोसँग यति यति गरेर यसले कोर्छ। अब यहाँ म एउटा फोटो एड गर्छु। यस्तै गरी तपाईँले आफ्नो जुन प्रेजेन्टेसन हुन्छ त्यसको हिसाबले जुन प्रेजेन्टेसन हुन्छ त्यसको हिसाबले आफ्नो हिसाबले सबै चित्रहरू चुज गरेर यसमा एउटा राम्रो प्रेजेन्टेसनहरू बनाउन सक्नुहुन्छ। जस्तो विषयवस्तुहरू छ, जस्तो कथाहरू छ त्यही हिसाबले। अब म यहाँबाट एउटा फोटो पनि एड गर्न चाहन्छु कम्प्युटरबाट। म यहाँबाट पृथ्वीनारायण शाहको फोटो मैले एड गरेँ। मेरो च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ हाम्रो अब जति पनि धेरैजसो यो बायोग्राफीको भिडियोहरू छ त्यो यस्तै गरी बनाएको हो। नेल्सन मण्डेलाको बायोग्राफी, वीरेन्द्रको बायोग्राफीहरू यस्तै गरी बनाएको हो। अब यति बनाइसकेपछि यहाँ तपाईँले आफ्नो आवाज पनि रेकर्ड गर्न सक्नुहुन्छ र यहाँबाट छुट्टै म्युजिक पनि राख्न सक्नुहुन्छ। यहाँ धेरै म्युजिकहरू दिएको छ, यसैबाट तपाईँले कुनै म्युजिक राख्न सक्नुहुन्छ अथवा तपाईँले आफ्नो कम्प्युटरबाट यहाँ यो फाइल फोल्डरमा क्लिक गरेर आफ्नो कम्प्युटरबाट पनि कुनै पनि म्युजिक एड गर्न सक्नुहुन्छ। र अहिले मैले यसमा भएको म्युजिक यहीवाला म्युजिक एड गरिदिन्छु। अनि यहाँ लुपमा क्लिक गरेपछि यही म्युजिक आपसमा घुमिरहन्छ। अनि यसले यहाँ साउन्ड पनि गर्न सक्नुहुन्छ। अनि ओके गरिदिएपछि त्यो म्युजिक यसमा एड भयो। अब मैले प्ले गरेँ भने यसमा चाहिँ त्यो म्युजिक पनि बज्छ।
यसरी त्यो म्युजिक पनि मैले यहाँ एड गरिदिएँ। अब मैले जब प्ले गर्छु त्यो म्युजिक पनि प्ले हुन्छ। अनि अब म यसलाई सेभ गरिदिन्छु। यसरी सेभ गरेपछि यहाँबाट यहाँ दुईटा अप्सन छन्, एउटा युट्युबमा पब्लिस गर्नको लागि र एउटा एक्सपोर्ट गर्नको लागि। म एक्सपोर्टमा क्लिक गर्छु र यहाँ धेरै अप्सनहरू छन् जसमा तपाईँले के गर्न चाहनुहुन्छ त्यो चुज गर्नुहोस्। र म यहाँ कम्प्युटरमा सेभ चाहन्छु, त्यसैले म यो चुज गर्छु र यहाँबाट यो अप्सनहरू चुज गर्छु। यहाँ 720 पिक्सेलको छ, 30 FPS को छ हैन फ्रेम रेट। त्यसरी यहाँ नाम दिएर स्याम्पल मैले ओके गरिदिन्छु। अनि यसपछि अब यो भिडियो यसरी बन्छ। अब यो भिडियो बन्न तपाईँको जति ठुलो भिडियो हुन्छ त्यति टाइम लाग्न सक्छ। अब अहिले यसमा चाहिँ 5 मिनट जति लाग्छ जस्तो छ। म यसलाई यत्तिकै छोडिदिन्छु अनि यो बन्छ। यसरी यो एकैछिनमा बनेर रेडी भएपछि यहाँ आफै खुलेर आउँछ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो भिडियो राम्रोसँग कसरी प्ले भयो। अब मलाई यसलाई क्लोज गरिदिन्छु यहाँ सेभ गरेर। अनि त्यो भिडियो मेरो डेस्कटपमा सेभ भएको छ अनि म तपाईँलाई देखाउँछु। त्यो हामीले अहिले बनाएको भिडियो यहाँ यसरी बनेर आएको छ। त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कति राम्रो भिडियो बनेर आयो, हातले लेखेको छ। अब यही हिसाबले तपाईँ आफ्नो जुन कथा थियो त्यही हिसाबले भिडियो, पहिला कथा जुन हुन्छ त्यसलाई लेख्नुपर्छ अनि त्यसपछि त्यसको बारेमा भिडियो अडियो रेकर्डिङ गरेर अनि अडियो पनि यसमा राखेर त्यसपछि तपाईँले प्रेजेन्टेसन बनाउन सक्नुहुन्छ। यसरी एकदमै राम्रो राम्रो प्रेजेन्टेसनहरू बन्छ। यो प्रेजेन्टेसन हामीले पावर पोइन्टबाट अलिकति बनाउन सक्दैनौँ, पावर पोइन्टबाट बनाउन धेरै मुस्किल हुन्छ, तर यहाँबाट बनाउन एकदमै सजिलो हुन्छ। यो एउटा प्रोफेसनल सफ्टवेयर हो जसबाट भिडियोहरू बनाइन्छ। त साथी हो, आजको लागि यति नै। यसरी तपाईँहरूले भिडियो बनाउन सक्नुहुन्छ। आशा गर्छु तपाईँहरूलाई यो मन पर्यो होला र यो भिडियो मन पर्यो भने र यो भिडियो तपाईँहरूको काम लाग्यो भने यसलाई लाइक, सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।